इजरायलमा ज्यान गुमाएका विपिन जोशीको परिवारलाई 10 लाख रुपियाँ आर्थिक सहयोग उपलब्ध गराउने सरकारको निर्णय। गत वैशाख 2 मा बसेको मन्त्री परिषदको बैठकले जोशीको परिवारलाई सो रकम उपलब्ध गराउने निर्णय गरेको सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता सस्मित पोखरेलद्वारा जानकारी। सुकुम्बासी बस्ती हटाउनका लागि सरकारले जबरजस्ती डोजर नलगाउने स्पष्टोक्ति। हरेक वर्ष डुबानमा पर्ने भएकाले पूर्व तयारी स्वरूप रूपान्तरण गर्न लागेको भनाई। काठमाडौँको अतिक्रमित सुकुम्बासी बस्ती हटाउने निर्णय कार्यान्वयन नगर्न राष्ट्रिय स्वतन्त्र पार्टीको ध्यानाकर्षण। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको नेतृत्वमा शुक्रबार काठमाडौँको वनस्थली स्थित राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको कार्यालयमा पुगेकाहरूले बस्ती हटाउने निर्णय कार्यान्वयन नगर्न माग गरे। एकतर्फी ढंगले जबरजस्त रूपमा अघि बढ्न खोजे प्रतिकार गर्ने चेतावनी। जबरजस्ती उठीबासको सूचना तत्काल फिर्ता लिनुपर्ने, राष्ट्रिय भूमि समस्या समाधान आयोगको कार्य प्रक्रिया तत्काल सुरु गरी लगत प्रमाणीकरण र व्यवस्थापनको कार्य अगाडि बढाउनु पर्ने, भूमि र आवासको अधिकारको सुनिश्चित गर्नुपर्ने लगायतका माग पनि राखियो। नेपाली कंग्रेस संसदीय दलको नेता चयनका लागि शुक्रबारका लागि तय भएको निर्वाचन प्रक्रिया स्थगित। सहमति खोज्नका लागि भन्दै कंग्रेस कार्य सम्पादन समितिले कार्यदल गठन गरेसँगै तत्कालका लागि निर्वाचन प्रक्रिया स्थगित गरेको कंग्रेस संसदीय दलका नेता निर्वाचन समितिका संयोजक प्रकाश रसाइली स्नेहीद्वारा जानकारी। उपसभापति विश्वप्रकाश शर्माको संयोजकत्वमा निर्वाचन समितिको संयोजन समेत रहने गरी शनिबार साँझसम्म सर्वसम्मत रूपमा दलका नेता चयन गर्न समिति गठन गरिने भनाई। नेकपा एमालेको प्रमुख सचेतकमा ऐन महर चयन। सचेतकको जिम्मेवारी भने नेता घतानीलाई दिइयो। संसदीय दलको नेता रामबहादुर थापाद्वारा बझाङबाट प्रत्यक्षतर्फ निर्वाचित प्रतिनिधि सभा सदस्य महरलाई प्रमुख सचेतकमा नियुक्त गरियो। आफूले जिम्मेवारी पाउँदा खुसी लागेको बताउँदै पूर्ण निष्ठा र इमान्दारिताका साथ जिम्मेवारी वहन गर्ने महरको भनाई। देशको विकास र समृद्धिका लागि गैर आवासीय नेपाली संघले प्रभावकारी रूपमा भूमिका निर्वाह गर्ने राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालद्वारा विश्वास व्यक्त। नेपालको संविधान ऐन कानूनको अधीनमा रही देशको विकास र समृद्धिका लागि संघले थप भूमिका निर्वाह गर्नेमा आफू विश्वस्त रहेको भनाई। विश्वभर रहेका नेपाली अनुभव, क्षमता र चिन्तनलाई नेपालसँग जोड्ने सेतुको काम पनि गर्दै आएको भन्दै फरक विचार र आस्था भए पनि मुलुकको समृद्धिका विषयमा साझा राष्ट्रिय चेतना जरुरी रहेको धारणा। नेपाल प्रहरी प्रधान कार्यालयले सिन्धुलीमा प्रहरी हिरासतमा एकजना दलित युवाको मृत्यु भएको घटनाको छानबिन गर्न समिति गठन गर्यो। नेपाल प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीबाट प्रहरी नायब महानिरीक्षक डीआईजी दिनेश कुमार आचार्यको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन। सिन्धुलीको सुनकोशी गाउँपालिका 3 को जुम्ली डाँडाका 23 वर्षीय श्रीकृष्ण विक जबरजस्तीकरणी मुद्दाको अनुसन्धानको सिलसिलामा इलाका प्रहरी कार्यालय खुरकोटको रहेको अवस्थामा मृत्यु भएको घटनामा छानबिन गरी समितिलाई 7 दिनभित्र प्रतिवेदन पेश गर्न पनि निर्देशन। आगामी 3 महिना कुनै पनि कर्मचारीलाई वैदेशिक भ्रमणमा मनोनयन नगर्न सरकारको निर्देशन। सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको उच्च प्राथमिकताका साथ कार्यान्वयन भइरहेको सन्दर्भमा मन्त्रालय, आयोग र निकाय सबैलाई पत्रचार गर्दै सो व्यवस्था गर्न निर्देश। पश्चिम एसियामा विकसित पछिल्लो घटनाक्रम र त्यहाँ रहेका नेपाली नागरिकहरूको सुरक्षाका सम्बन्धमा सरकार गम्भीर रहेको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। मध्यपूर्व युद्ध सुरु भए यता हालसम्म एकजना नेपालीको मृत्यु भएको र 28 जना घाइते भएको तथ्याङ्क यथावत। इरानमा रहेका 11 नेपाली मध्ये 2 जना स्वदेश फर्कने तयारीमा रहेको भनाई। इरान इजरायल तनाव र लेबनानको अवस्थालाई नजिकबाट नियालिरहेको भन्दै इरानमा बन्धक बनाइएका पानी जहाजमा रहेका नेपाली नागरिक अमृत झासहित 3 जनाको रिहाई प्रक्रिया जारी रहेको उल्लेख। 7 जना मध्ये 4 जना यसअघि नै रिहा भइसकेको जानकारी। किसानहरूले सहज रूपमा मल पाउने अवस्था सुनिश्चित गर्न सरकारलाई संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको निर्देशन। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा कृषकको माग अनुसार रासायनिक मलको समयमा नै आपूर्ति गरी सहज रूपमा बिक्री वितरण गर्ने व्यवस्था गर्न कृषि मन्त्रालयलाई निर्देशन दियो। आगामी रोपाईसम्मका लागि पुग्ने मल उपलब्ध रहेको भन्दै त्यसपछिका लागि भने आपूर्तिका लागि प्रयास भइरहेको कृषि तथा पशुपन्छी विकास मन्त्री गीता चौधरीको प्रश्नोक्ति। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनद्वारा केन्द्रीय सदस्य रञ्जन कार्कीलाई पदमुक्त गरियो। शुक्रबार केन्द्रीय सदस्य कार्कीलाई पदको सबै जिम्मेवारीबाट हटाइयो। हालसम्म पार्टीको जिम्मेवारीमा रहेर काम गरेको प्रति धन्यवाद ज्ञापन। सेना र सेनापतिबारे तथ्यहीन अभिव्यक्ति नदिन नेपाली सेनाको चेतावनी। जंगी अड्डाबाट शुक्रबार एक विज्ञप्ति जारी गर्दै अराजक गतिविधिको निगरानी भइरहेको भन्दै नेपाली सेना तथा नेतृत्वलाई उल्लेख गरी प्रसार भएका तथ्यहीन सूचना एवं अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको भनाई नेपाली सेना र सम्बन्धित निकायहरूले उच्छृङ्खल तथा अवैध गतिविधिहरूको नियमित नियमन र निगरानी गरिरहेको हुँदा त्यस्ता कार्य गर्ने व्यक्तिलाई प्रचलित कानूनको दायरामा ल्याउने बताउँदै सचेत गराइयो।
लोकतन्त्रको सुदृढीकरण, सुशासन र जनमुखी शासन व्यवस्थाको आवश्यकता रहेको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। लोकतन्त्र दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै 2062-63 को जनआन्दोलनले निरङ्कुश शासनको अन्त्य गर्दै जनतालाई सार्वभौम बनाएको स्मरण, नागरिक स्वतन्त्रता, न्याय र समानताको सुनिश्चिततासहित प्राप्त उपलब्धिहरूलाई व्यवहारमा उतार्नुपर्ने धारणा। लोकतन्त्रको विकास अझ सुदृढ, उत्तरदायी र जनमुखी लोकतन्त्र भएको नेपाली कंग्रेसका सभापति गगन कुमार थापाको भनाई। लोकतन्त्र दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै लोकतान्त्रिक सङ्घर्षबाट प्राप्त उपलब्धिहरूलाई केवल इतिहासका पानामा सीमित नभई जनजीवनमा अनुभूत हुने व्यवस्था बनाउन सक्नु नै साझा दायित्व भएको धारणा। संविधानको मर्मलाई व्यवहारमा उतार्दै सुशासन र विकास मार्फत जनताको विश्वास जित्नु पनि आजको आवश्यकता भएको उल्लेख। उद्योगी व्यवसायीमाथि सरकारको धरपकड र पक्राउप्रति निजी क्षेत्रको तीन ठूला छाता संगठनको आपत्ति। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सद्वारा शुक्रबार संयुक्त विज्ञप्ति जारी गर्दै उद्यमी व्यवसायीमाथिको सरकारको धरपकडप्रति गम्भीर ध्यानाकर्षण। निजी क्षेत्रले नेपालको अर्थतन्त्रमा 81 र रोजगारीमा 86% योगदान पुर्याइरहेकोमा यस्तो त्रासपूर्ण अवस्थाले अर्थतन्त्र, रोजगारी, राजस्व र पूर्वाधार निर्माणमा समेत गम्भीर नकारात्मक असर पर्ने उल्लेख। कसुर प्रमाणित भएपछि मात्रै थुन्न पनि सरकारसँग माग। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको जग्गा पुनः प्रतिष्ठानकै स्वामित्वमा कायम राख्ने सरकारको निर्णयप्रति प्रहरी महानिरीक्षक दानबहादुर कार्कीद्वारा कृतज्ञता व्यक्त। प्रतिष्ठानको 114 रोपनी 3 आना जग्गा राष्ट्रपति कार्यालयलाई हस्तान्तरण गर्ने निर्णय गरेकोमा वर्तमान सरकारले निर्णय उल्टाउँदै पुनः प्रतिष्ठानकै स्वामित्वमा ल्याउनु नेपाल प्रहरी संगठनका लागि ऐतिहासिक उपलब्धि भएको उल्लेख। नेपाल प्रहरीको संस्थागत सुदृढीकरण, दीर्घकालीन भौतिक पूर्वाधार विकास तथा व्यावसायिक दक्षता अभिवृद्धिमा दूरगामी सकारात्मक प्रभाव पार्ने विश्वास। 20औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रमको आयोजना गरी देशभर मनाइयो। 2059 जेठ 8मा विघटन गरेको प्रतिनिधि सभा तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2063 वैशाख 11मा पुनर्स्थापना गरेको दिनको सम्झनामा लोकतन्त्रको रूपमा मनाउने चलन। जनआन्दोलनका शहीदहरूको सम्झना, घाइते तथा उनीहरूको परिवारलाई सम्मान गर्दै लोकतन्त्र दिवस मनाइयो। मध्य प्रदेश सभाको चालु अधिवेशन शुक्रबार मध्यरातिदेखि अन्त्य हुने। मध्य प्रदेश प्रमुखको कार्यालयबाट विज्ञप्ति जारी गरेर मध्य प्रदेश मन्त्री परिषदको सिफारिसमा नेपालको संविधानको धारा 183 को उपधारा 2 बमोजिम चालु अधिवेशन अन्त्य हुने जानकारी। इजरायल लेबनानका बीचमा 3 हप्ताका लागि युद्धविराम लम्ब्याउने सहमति। दुई देशका प्रतिनिधि मण्डलका बीचमा व्हाइट हाउसमा भएको दोस्रो चरणको वार्तापछि इजरायल लेबनानको युद्धविराम 3 हप्ताका लागि लम्ब्याउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा जानकारी। लेबनानका राष्ट्रपति जोसेफ आउन र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु आगामी हप्ताहरूमा व्हाइट हाउस भ्रमणमा आउने। यद्यपि युद्धविराम उल्लङ्घनको आरोप लगाउँदै इजरायली रक्षा बल आइडिएफ र लेबनानको इरान समर्थित हिजबुल्लाहबाट आक्रमण भने जारी। युरोपेली संघ ईयूद्वारा युक्रेनका लागि 90 अर्ब युरो 105 अर्ब डलर ऋण र रुसमाथि नयाँ चरणको प्रतिबन्धलाई अन्तिम स्वीकृति। 90 अर्ब युरो ऋण र रुसमाथि नयाँ प्रतिबन्धहरू औपचारिक रूपमा अनुमोदन गरेसँगै युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीबाट ईयूको स्वीकृतिको स्वागत। मे वा जुन महिनासम्म पहिलो किस्ता वितरण गर्न आग्रह। 4 वर्षभन्दा बढी समयदेखि चलिरहेको पूर्णस्तरीय युद्धपछि युक्रेनले यो स्तरको वित्तीय निश्चितता प्राप्त गर्नु महत्त्वपूर्ण भएको प्रतिक्रिया। नेपाल ए क्रिकेट टोलीले ओमानसँगको दोस्रो अभ्यास एक दिवसीय खेलमा फराकिलो जित निकाल्यो। माथिल्लो मुलपानी क्रिकेट मैदानमा शुक्रबार भएको खेलमा ओमानमाथि नेपाल ए 115 रनले विजयी। प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष भलिबल लिगमा पुरुषतर्फ नेपाल पुलिस क्लबको विजयी सुरुवात। त्रिपुरेश्वरको राष्ट्रिय खेलकुद परिषद राखेपाको कबडहलमा शुक्रबार भएको खेलमा पुलिस क्लबले कोशी प्रदेश भलिबल क्लबलाई 3-1 को सोझो सेटमा पराजित गर्यो। शुक्रबार नै भएको महिलातर्फको खेलमा न्यू डायमन्ड युथ स्पोर्ट्स र एभरेस्ट भलिबल क्लबको पनि पहिलो जित दर्ता। न्यू डायमन्ड युथ स्पोर्ट्सले सुदूरपश्चिम भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दा एभरेस्ट भलिबल क्लबले एपीएफ क्लबलाई 3-1 को सेटमा पराजित गर्यो। एपीएफले भने पहिलो हार बिहोर्यो। नेपाल भलिबल संघको आयोजनामा जारी प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीको सहभागिता।